केही वर्षदेखि art गतिविधिमा हामी कार्यक्रमहरू गरेर कला क्षेत्रमा केही गरौँ भन्ने सोचका साथ हामी यो Kiran Manandhar सरलाई हामीले निमन्त्रणा गऱ्यौँ, उहाँ आउनुभयो।
भएको।
सानो निमन्त्रणा पनि आएर हाम्रो यस कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा उहाँलाई आजका guest तथा वरिष्ठ हाम्रो चित्रकार कलाकारलाई स्वागत गर्न चाहन्छु।
हुन।
हुन त हामीले सरलाई हामी 20, 22, 25 वर्षदेखि नै चिनजान छ, उहाँसँग हामी काम गरेको, college पढेको, म 58 सालदेखि पढेको, उहाँ मन्त्रालयदेखि विभिन्न कार्यक्रममा या academy हुँदा पनि उहाँले हामीलाई हरेक ठाउँमा सक्दो सहयोग गरिराख्नु भएको थियो। र आज पनि हाम्रो यो सुरुवातको दिनमा उहाँ आइदिनु भयो, हाम्रो सानो ठाउँलाई पनि अब यसो होइन हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै ताली बजाउन चाहन्छु। भन्दै उहाँको पनि अब केही म बोल्नुभन्दा उहाँको छोटो मिठो बोलेरै हामी यो कार्यक्रम, यो art demonstration कार्यक्रम सुरु गर्न चाहन्छु।
अब एउटा त म के भन्छु, सबैभन्दा पहिला त त्यो art class सुरु गर्नुभयो, यसको लागि मेरो धेरै धेरै न्यानो शुभकामना छ र बधाई छ। जति नै भने पनि मैले पनि 6 decade त मैले काम गरेकै हो, तैपनि मलाई के लाग्छ भनेदेखि भर्खर सुरु गरेको जस्तो लाग्छ, किनभने काम पुगेको छैन। अझ ठुलो कलाकार बन्नलाई चाहिँ नि सायद चाहिँ नि बित्नु अघि त्यो बेलामा कलाकार भन्ने म चाहिँ गर्व गर्न सक्छु होला, नत्र भने यो MA BA PhD गरे जस्तो subject होइन। धेरै जस्तो काम गरिरहनुपर्छ र आफ्नो हात खुट्टा चलुन्जेलसम्म काममै चाहिँ नि हाम्रो निरन्तरता दिइराख्नुपर्छ। यो कला भनेकै त्यही हो, किनभने कसैले सिकाएर सिक्ने पनि होइन, कसैले degree या चाहिँ master गर्दैमा त्यो ठुलो कलाकार भन्ने नेपालमा त्यो सोच छ। तर म के भन्छु भने सबैभन्दा ठुलो कलाकार भन्ने त सानो सानो नानी बामे सरेको छ नि, उनीहरूले गरेको जस्तो हामीले गर्न सक्दैन। र एकचोटि पिकासोले बच्चाको गर्दाखेरि उसले बामे सर्नलाई नि 3 वर्ष त उसले प्र्याक्टिसै गर्यो, हामी सर्न सक्दैन नि। अहिले नै म त्रिकुटी लाएर बस्नु सक्दिनँ, बामे सर्न कहाँ सक्छ, होइन? र फेरि कलालाई सबैभन्दा पहिला के छ भनेदेखि धेरै विद्यार्थी हुँदैमा institution धनी हुन्छ, तर कलाकारहरू धनी हुँदैन। किनभनेदेखि अब यो भाइहरूसँग त मैले धेरै सङ्गत गरेँ, धेरै अब बाहिर काम गर्ने, भित्र गर्ने, हरेक कुराहरूको academy बन्नु अघिदेखि पनि हामी काम गऱ्यौँ। तर के छ भनेदेखि आखिरमा अन्त्यमा आएर एउटै चिज के हुन्छ भने काम कसले गर्ने त भन्ने कुरामा मलाई चाहिँ यो आज यहाँ आएको कुरा पनि के छ भने हामी तपाईँहरूसँग बसेर काम गरौँ। म काम गर्दाखेरि म Kiran Manandhar होइन, एउटा काम गर्ने एकजना कला चित्रको चाहिँ नि अनुयायी मात्र हो, होइन? किनभनेदेखि अहिले हामीले यसो बगैँचातिर हेऱ्यौँ भनेदेखि हामी कलाकार के भन्छौँ भनेदेखि प्रकृतिभन्दा अरू ठुलै कुनै ठुलो चिज छ र, तर प्रकृतिलाई पनि कहिलेकाहीँ चाहिँ नि मालिकको आवश्यक रहेछ कि। जसो पूजाको घरमा मन्दिरमा मन्दिरै छ भने चाहिँ किन गर्नुपर्ने त, तर पुजारीको आवश्यकता हुन्छ नियमबद्ध तरिकाले गर्नलाई। त्यसै कारणले के छ भनेदेखि म त के भन्छु भने आफूभन्दा सिनियरलाई माया गर्ने, उनीहरूको काम हेर्ने। त्यसले म तपाईँहरूलाई शुभकामना दिँदै र यसरी नै अब इन्स्टिट्युसनको फलोस् फुलोस् राम्रो होस् भन्दै म सानोतिनो एउटा काम गर्छु है त।
हस्, सरलाई धेरै धेरै धन्यवाद। आइदिनु भयो हाम्रो निमन्त्रणा स्वीकारेर, साथसाथै यहाँ उपस्थित सबै कलाकार साथीभाइलाई पनि हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभयो, धन्यवाद छ। अब उहाँको